साथीहरू, म आज तपाईहरु समक्ष यो एउटा भिडियो पेश गर्न गइराखेको छु। भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछि सम्मति। लेखनाथ पौडेलको कविताबाट मैले सुरु गरेँ। मित्रहरू, यो वर्णमाला म तपाईहरु समक्ष युट्युब मार्फत राख्न गइराखेको छु। यहाँनेरि व्यञ्जन वर्ण, स्वर वर्ण, 10वटासम्म अङ्कहरू राखिएको छ अनि व्यञ्जन वर्णमा लाग्ने मात्राहरू देखि लगेर शब्द कसरी बनिने, कसरी बनिन्छन् भन्ने कुराहरू चित्र सहित राखेर मैले नानीहरूलाई सिकाउने प्रयास गरेको छु। नानीदेखि लगेर वृद्ध वृद्धाहरूसम्मका लागि यो उपयोगी हुन सक्छ भन्ने मेरो बुझाइ छ। यसलाई तपाईहरूले आफ्ना बालबालिका अनि सावा अक्षरबाट वञ्चित रहेका वयस्क वृद्ध वृद्धाहरू वा मातापिताहरूलाई पनि यो भिडियोद्वारा सजिलै घरमा बसेर आफ्नो मातृभाषालाई सिक्न सकिन्छ भन्ने हिसाबले मैले यहाँनेरि प्रस्तुत गर्न खोजिराखेको छु। र तपाईहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। तपाईहरूलाई उपयुक्त लागो, यसबाट केही तपाईहरू लाभान्वित हुनुहुने महसुस गर्नुभयो भनेदेखि नानीहरूलाई, विशेष गरेर मैले यो नानीहरूको लागि फोकस गरेको हुँ र नानीहरूले खेर फाल्ने समयलाई सदुपयोग गरेर यसबाट पक्कै पनि नानीहरू लाभान्वित बनाउनु हुनेछ भन्ने आशा राखेको छु। र यो भिडियोलाई सबै साथीहरू समक्ष पनि पुर्याइदिनु हुनेछ, पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि राखेको छु। र यसमा कमी कमजोरीहरू पनि होलान्, तपाईहरूले भेट्नुभएका कमी कमजोरीहरू औँल्याइदिनुहोस्, म त्यसलाई सुधार्ने प्रयास गर्नेछु। र यो भिडियो हेरेर पक्कै पनि हाम्रा बालबालिकाहरूले सावा अक्षर घरमा बसेरै सिक्न सक्दछन्। यहाँ पढाउने मान्छे चाहिँदैन, यो भिडियोले आफै नानीहरूलाई पढाउँछ, आफै पढ्न सक्ने हुन्छन् भन्ने हिसाबले मैले यो भिडियोलाई तयार गरेको हुँ। र हजुरहरूलाई कस्तो लाग्छ एकचोटि सबैले हेरिदिनुहोस्, चिन्तन मनन गर्नुहोस् अनि मलाई सुझाव सल्लाहहरू पनि दिनुहोस्। यस्ता भिडियोहरू युट्युबमा अरू पनि छन्। साहित्य पढ्ने भाइ बहिनीहरूका लागि छन्द, रसका सँगसँगै अलङ्कारको पनि व्यवस्था गरेको छु भन्दै म आज तपाईहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। नानी बाबुहरू, आज हामी नेपाली अङ्क र वर्णमाला पढ्छौँ है। नेपाली अङ्क 10 सम्म पढ्छौँ अनि वर्णमालाका स्वर वर्णहरू पनि पढ्छौँ है त। ल नानी बाबुहरू, अब मैले भने पछाडि बाबुहरूले पनि म जस्तै गरेर मेरो पछि पछि भन्ने है। 0 1 2 3 4 5 6 7 8 9 10, 1 0 10। नानी बाबुहरू, अब हामी स्वर वर्ण 13वटा स्वर वर्णहरू पनि आज सिक्छौँ है। हामीले नेपाली अङ्क 10 सम्म सिक्यौँ। अब हामी स्वर वर्णहरू पढ्छौँ है त। अ, आ, छोटाई, बढाई, छुट्टाउ, बढाउ, री, ए, ऐ, ओ, औ, अङ, अ। नानी बाबुहरू, हामीहरूले स्वर वर्णका 13वटा स्वर वर्णहरू हामीले सिक्यौँ। नानी बाबुहरू, हामीले नेपाली अङ्क 10 सम्म अनि स्वर वर्णका 13वटा वर्णहरू अ आ हामीले पढ्यौँ। अब आज हामी व्यञ्जन वर्णका 36वटा व्यञ्जन वर्णहरू सिक्दछौँ। सधैँ झैँ नानी बाबुहरू, मैले भनेपछि नानी बाबुहरूले पनि भन्ने है त। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, तालवेश, मर्देश, दन्तेश, ह, छे, त्र, ज्ञ। नानी बाबुहरू, हामीले नेपाली अङ्क 1 2 अनि स्वर वर्णका अ आ, त्यहाँदेखि व्यञ्जन वर्णका 36वटा क ख पनि हामीले सिक्यौँ। अब हामी मात्रा लागेका व्यञ्जन वर्णहरू सिक्छौँ है। मात्रा कसरी लाग्छ अनि शब्द कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि म नानी बाबुहरूलाई सिकाउँदै जान्छु है त। क, क आकार का, क छटाइकर की, क बढाइकर की, क छटौकर कु, क बढौकर कु, क एकर के, क ऐकर कै, क ओकर को, क औकर कौ, क अनुसार कङ, क विसर्ग क, ख, ख आकार खा, ख छटाइकर खी, ख बढाइकर खी, ख छटौकर खु, ख बडौकर खु, ख एकर खे, ख ऐकर खै, ख ओकर खो, ख औकर खौ, ख अनुसार खङ, ख विसर्ग ख। ग, ग आकार गा, ग छटाइकर गी, ग बढाइकर गी, ग छटौकर गु, ग बडौकर गु, ग एकर गे, ग ऐकर गई, ग ओकर गो, ग औकर गौ, ग अनुसार गङ, ग विसर्ग ग। घ, घ आकार घा, घ छटाइकर घी, घ बढाइकर घी, घ छटौकर घु, घ बडौकर घु, घ एकर घे, घ ऐकर घै, घ ओकर घो, घ औकर घौ, घ अनुसार घङ, घ विसर्ग घ। ङ, ङ आकार ङा, ङ छटाइकर ङी, ङ बढाइकर ङी, ङ छटौकर ङु, ङ बडौकर ङु, ङ एकर ङे, ङ ऐकर ङै, ङ ओकर ङो, ङ औकर ङौ, ङ अनुसार ङङ, ङ विसर्ग ङ। नानी बाबुहरू, अब हामी च चा ची ची भन्ने पढ्छौँ। अघि हामीले क का कि की पढ्यौँ, अब च चा ची ची पढ्छौँ है त। च, च आकार चा, च छटाइकर ची, च बढाइकर ची, च छटौकर चु, च बडौकर चु, च एकर चे, च ऐकर चै, च ओकर चो, च औकर चौ, च अनुसार चङ, च विसर्ग च। छ, छ आकार छा, छ छटाइकर छी, छ बढाइकर छी, छ छटौकर छु, छ बडौकर छु, छ एकर छे, छ ऐकर छै, छ ओकर छो, छ औकर छौ, छ अनुसार छङ, छ विसर्ग छ। ज, ज आकार जा, ज छटाइकर जी, ज बढाइकर जी, ज छटौकर जु, ज बडौकर जु, ज एकर जे, ज ऐकर जै, ज ओकर जो, ज औकर जौ, ज अनुसार जङ, ज विसर्ग ज। झ, झ आकार झा, झ छटाइकर झी, झ बढाइकर झी, झ छटौकर झु, झ बडौकर झु, झ एकर झे, झ ऐकर झै, झ ओकर झो, झ औकर झौ, झ अनुसार झङ, झ विसर्ग झ। नानी बाबुहरू, अब हामी ट ठ पढ्छौँ है।
ट टा टी टी। ट, ट आकार टा, ट छटाइकर टी, ट बढाइकर टी, ट छटौकर टु, ट बढौकर टु, ट एकर टे, ट ऐकर टै, ट ओकर टो, ट औकर टौ, ट अनुसार टङ, ट विसर्ग ट। ठ, ठ आकार ठा, ठ छटाइकर ठी, ठ बढाइकर ठी, ठ छटौकर ठु, ठ बढौकर ठु, ठ एकर ठे, ठ ऐकर ठै, ठ ओकर ठो, ठ औकर ठौ, ठ अनुसार ठङ, ठ विसर्ग ठ। ड, ड आकार डा, ड छटाइकर do D, ड बढाइकर डी, ड छटौकर डु, ड बढौकर डु, ड एकर डे, ड ऐकर डै, ड ओकर डो, ड औकर डौ, ड अनुसार डङ, ड विसर्ग ड। ढ, ढ आकार ढा, ढ छटाइकर ढी, ढ बढाइकर ढी, ढ छटौकर ढु, ढ बढौकर ढु, ढ एकर ढे, ढ ऐकर ढै, ढ ओकर ढो, ढ औकर ढौ, ढ अनुसार ढङ, ढ विसर्ग ढ। ण, ण आकार णा, णी छोटाइकर णी, णी बढाइकर णी, ण छोटौकर णु, णु बढौकर णु, ण एकर णे, ण ऐकर णै, ण ओकर णो, ण औकर णौ, ण अनुसार णङ, ण विसर्ग ण। नानी बाबुहरू, अब हामी त ता ती ती भन्ने पढ्छौँ है। त, त आकार ता, त छटाइकर ती, त बढाइकर ती, त छटौकर तु, त बढौकर तु, त एकर ते, त ऐकर तै, त ओकर तो, त औकर तौ, त अनुसार तङ, त विसर्ग त। थ, थ आकार था, थ छटाइकर थी, थ बढाइकर थी, थ छोटौकर थु, थ बढौकर थु, थ एकर थे, थ ऐकर थै, थ ओकर थो, थ औकर थौ, थ अनुसार थङ, थ विसर्ग थ। द, द आकार दा, द छटाइकर दी, द बढाइकर दी, द छोटौकर दु, द बडौकर दु, द एक कर दे, द ऐ कर दै, द ओ कर दो, द औ कर दौ, द अनुसार दङ, द विसर्ग द। ध, ध आकार धा, ध छोटाइ कर धी, ध बढाइ कर धी, ध छोटाउ कर धु, ध बढाउ कर धु, ध एक कर धे, ध ऐ कर धै, ध ओ कर धो, ध औ कर धौ, ध अनुसार दङ, ध विसर्ग ध। न, न आकार ना, न छोटाइ कर नी, न बढाइ कर नी, न छोटाउ कर नु, न बढाउ कर नु, न एक कर ने, न ऐ कर नै, न ओ कर नो, न औ कर नौ, न अनुसार नङ, न विसर्ग न। नानी बाबुहरू, अब हामी प को पढ्छौँ है। प, पा, पी, पी। प, प आकार पा, प छटाइ कर पी, प बढाइ कर पी, प छटाउ कर पु, प बढाउ कर पु, प ए कर पे, प ऐ कर पै, प ओ कर पो, प औ कर पौ, प अनुसार पौ, प विसर्ग प। फ, फ आकार फा, फ छटाइ कर फी, फ बढाइ कर फी, फ छोटाउ कर फु, फ बढाउ कर फु, फ ए कर फे, फ ऐ कर फै, फ ओ कर फो, फ औ कर फौ, फ अनुसार फङ, फ विसर्ग फ। ब, ब आकार बा, ब छटाइ कर बी, ब बढाइ कर बी, ब छोटाउ कर बु, ब बढाउ कर बु, ब ए कर बे, ब ऐ कर बै, ब ओ कर बो, ब औ कर बौ, ब अनुसार बङ, ब विसर्ग ब। भ, भ आकार भा, भ छटाइ कर भी, भ बढाइ कर भी, भ छोटाउ कर भू, भ बढाउ कर भू, भ एक कर भे, भ ऐ कर भै, भ ओ कर भो, भ औ कर भौ, भ अनुसार भङ, भ विसर्ग भ। म, म आकार मा, म छोटाइ कर मी, म बढाइ कर मी, म छोटाउ कर मु, म बढाउ कर मु, म एक कर मे, म ऐ कर मै, म ओकर मो, म औकर मौ, म अनुसार मौ, म विसर्ग म। नानी बाबुहरू, अब या र ल व को पढ्छौँ है हामी। य, य आकार या, य छटाइकर इ, य बढाइकर इ, य छटाउकर यु, य बढाउकर यु, या एकर ये, य ऐकर यै, या ओकर यो, य औकर यौ, य अनुसार यौं, य विसर्ग य। र, र आकार रा, र छोटाइकर री, र बढाइकर री, र छोटाउकर रु, र बढाउकर रु, र एकर रे, र ऐकर रै, र ओकर रो, र औकर रौ, र अनुसार रङ, र विसर्ग र। ल, ल आकार ला, ल छोटाइकर ली, ल बढाइकर ली, ल छोटाउकर लु, ल बढाउकर लु, ल एकर ले, ल ऐकर लै, ल ओकर लो, ल औकर लौ, ल अनुसार लङ, ल विसर्ग ल। व, व आकार वा, व छोटाइकर वी, वा बढाइकर वी, वा छोटाउकर उ, वा बढाउकर उ, वा एकर वे, व ऐकर वै, व ओकर वो, व औकर वौ, व अनुसार वौं, व विसर्ग व। नानी बाबुहरू, अब हामी स स स ह छे त्र ज्ञ को पढ्छौँ है। तालवेश, तालवेश आकार सा, तालवेश छोटाइकर सी, तालवेश बढाइकर सी, तालवेश छोटाउकर सु, तालवेश बढाउकर सु, तालवेश एकर से, तालवेश ऐकर सै, तालवेश ओकर सो, तालवेश औकर सौ, तालवेश अनुसार सं, तालवेश विसर्ग स। मर्देश, मर्देश आकार सा, मर्देश छोटाइकर सी, मर्देश बढाइकर सी, मर्देश छोटाउकर सु, मर्देश बढाउकर सु, मर्देश एकर से, मर्देश ऐकर सै, मर्देश ओकर सो, मर्देश औकर सौ, मर्देश अनुसार सङ, मर्देश विसर्ग स। दन्त्य स, दन्त्य स आकार सा, दन्त्य स छोटाइकर सी, दन्त्य स बडाइकर सी, दन्त्य स छोटाउकर सु, दन्त्य स बडौकर सु, दन्त्य स एकर से, दन्त्य स ऐकर सै, दन्त्य स ओकर सो, दन्त्य स औकर सौ, दन्त्य स अनुसार सङ, दन्त्य स विसर्ग स। ह, ह आकार हा, ह छटाइकर ही, ह बढाइकर ही, ह छोटाउकर हु, ह बढाउकर हु, ह एक कर हे, ह ऐकर है, ह ओकर हो, ह औकर हौ, ह अनुसार हङ, ह विसर्ग ह। छे, छे आकार छ्या, छे छटाइकर छी, छे बढाइकर छी, छे छटौकर छु, छ बढौकर छु, छ एकर छे, छे ऐकर छै, छे ओकर छो, छ औकर छौ, छ अनुसार छङ, छ विसर्ग छ। त्र, त्र आकार त्रा, त्र छोटाइकर त्रि, त्र बढाइकर त्रि, त्र छोटाउकर त्रु, त्र बढौकर त्रु, त्र एकर त्रे, त्र ऐकर त्रै, त्र ओकर त्रो, त्र औकर त्रौ, त्र अनुसार त्रङ, त्र विसर्ग त्र। ज्ञ, ज्ञ आकार ज्ञा, ज्ञ छोटाइकर गी, ज्ञ बढाइकर गी, ज्ञ छोटाउकर ग्यु, ज्ञ बढौकर ग्यु, ज्ञ एक कर गे, ज्ञ ऐकर गई, ज्ञ ओकर ग्यो, ज्ञ औकर ग्यौ, ज्ञ अनुसार ग्यौ, ज्ञ विसर्ग ज्ञ। चन्द्रबिन्दु विसर्ग, यो माथिको टीको विसर्ग, यो माथि लागेको चन्द्रबिन्दु, यो विसर्ग, यो अनुसार नानीहरू, यो माथि लागेको टीको अनुस्वार, यो माथि लागेको चन्द्रबिन्दु, यसबाट यहाँ बन्छ, यसबाट ङ बन्छ, यो माथि घुमेको रेफ, यसबाट र को आदि रेफ हुन्छ। ल नानी बाबुहरू, अब हामी अर्को विषयतिर जान्छौँ है त। अब शब्द कसरी बन्ने अनि वाक्य कसरी बन्न सक्छ, कसरी बनाइन्छ भन्ने विषयतिर हामी जान्छौँ है त। नानी बाबुहरू, यी मात्रालाई हामी यसरी पनि पढ्न सक्छौँ। क, का, की, की, कु, कु, के, कै, को, कौ, कङ, क, ख, खा, खी, खी, खु, खु, खे, खै, खो, खौ, खङ, ख, ग, गा, गी, गी, गु, गु, गे, गै, गो, गौ, गङ, ग, घ, घा, घी, घी, घु, घु, घे, घै, घो, गौ, घङ, घ, ङ, ङा, ङी, ङी, ङु, ङु, ङे, ङै, ङो, ङौ, ङङ, ङ। नानी बाबुहरू, अब हामी चाचा चिची पढ्छौँ है। च, चा, ची, ची, चु, चु, चे, चै, चो, चौ, चङ, च, छ, छा, छी, छी, छु, छु, छे, छै, छो, छौ, छङ, छ, ज, जा, जी, जी, जु, जु, जे, जै, जो, जौ, जङ, च, झ, झा, झी, झी, झु, झु, झे, झै, झो, झौ, जङ, ज। नानी बाबुहरू, अब हामी ट, टा, टी, टी पढ्छौँ है त। ट, टा, टी, टी, टु, टु, टे, टै, टो, टौ, टङ, ट, ठ, ठा, ठी, ठी, ठु, ठु, ठे, ठै, ठो, ठौ, ठङ, ठ। ड, डा, डी, डी, do, do, they, डै, डो, डौ, डङ, डह। ढ, ढा, ढी, ढी, ढु, ढु, ढे, ढै, ढो, ढौ, ढङ, ढ। ण, णा, णी, णी, णु, णु, णे, णै, णो, णौ, णङ, ण। नानी बाबुहरू, अब हामी त, ता, ती, ती पढ्छौँ है। त, ता, ती, ती, तु, तु, ते, तै, तो, तौ, तङ, त। थ, था, थी, थी, थु, थु, थे, थै, थो, थौ, थङ, थ। द, दा, दी, दी, दु, दु, दे, दै, दो, दौ, दङ, द। ध, धा, धी, धी, धु, धु, धे, धै, धो, धौ, धङ, ध। न, ना, नि, नि, नु, नु, ने, नै, नो, नौ, नङ, न। नानी बाबुहरू, अब हामी प, पा, पी, पी पढ्छौँ है। प, पा, पी, पी, पु, पु, पे, पै, पो, पौ, पम, प। फ, फा, फी, फी, फु, फु, फे, फै, फो, फौ, फुङ, फ। ब, बा, बी, बी, बु, बु, पे, बै, बो, बौ, बम, ब, भ, भा, भी, भी, भू, भू, भे, भै, भो, भौ, भौ, भ, म, मा, मी, मी, मु, मु, मे, मै, मो, मौ, मौ, म। नानी बाबुहरू, अब हामी य, या, इ, ई पढ्छौँ है। य, या, इ, ई, यु, यु, ए, यै, यो, यौ, यङ, य, र, रा, री, री, रु, रु, रे, रै, रो, रौ, रङ, र, ल, ला, ली, ली, लु, लु, ले, लै, लो, लौ, लङ, ल, व, वा, वी, वी, वु, वु, वे, वै, वो, वौ, वम, व। नानी बाबुहरू, अब हामी स, सा, सी, सी पढ्छौँ है। यो तीनवटा स, स, सा, सी, सी, सु, सु, से, सै, सो, सौ, सम, स, स, सा, सी, सी, सु, सु, से, सै, सो, सौ, सं, स, स, सा, सी, सी, सु, सु, से, सै, सो, सौ, सं, स, ह, हा, हि, हि, who, who, हे, है, हो, हौ, हङ, ह, छे, छ्या, छी, छी, छु, छु, छे, छै, छो, छौ, छङ, छ, त्र, त्रा, त्रि, त्रि, त्रु, त्रु, त्रे, त्रै, त्रो, त्रौ, त्रम, त्रः, ज्ञ, ज्ञ, गिं, गिं, गु, गु, गे, गै, ग्यो, ग्यौ, ग्यङ, ज्ञ। नानी बाबुहरू, हामीले मात्रा पनि 10 सम्म पढ्यौँ, अङ्क पनि हामीले 10 सम्म पढ्यौँ, त्यहाँदेखि स्वर वर्णहरू पढ्यौँ, व्यञ्जन वर्णहरू मात्रा लगाएर सिक्यौँ, अनि व्यञ्जन वर्णलाई सजिलो हिसाबले पनि हामीले पढ्यौँ। नानी बाबुहरू, यो दिनै पछि तिमीहरूले पढ्ने गर्यौ भनेदेखि नेपाली आफ्नो भाषालाई हामी सजिलैसँग सिक्न सक्छौँ है त। अब हामी यो स्वर वर्णलाई पनि त्यसरी नै पढ्छौँ। अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अङ, अह। नानी बाबुहरू, यो व्यञ्जन वर्णलाई हामी अर्को तरिकाले पनि सिक्न सक्दछौँ। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, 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 ह, क्षेत्र, ज्ञ। नानी बाबुहरू, अब हामी आधा अक्षरलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू आज सिक्न गइराखेका छौँ। शब्द बनाउँदाखेरि आधा अक्षरहरू पनि लाग्ने गर्दछन्। यसको बारेमा म नानीहरूलाई फेरि अर्को एपिसोडमा बताउने छु। आजलाई थोरै जानकारी मात्रै। यहाँ तलाई तल खुट्टा काटेको छ, छ को पनि खुट्टा काटेको छ, न को, म को, ल, स को खुट्टा काटेको छ। यो खुट्टा काटेर लागेको अक्षरलाई हलन्त अक्षर भनिन्छ। यसको उच्चारण गर्दाखेरि आदि उच्चारण मात्रै हुन्छ। त, छ, न, म, ल, स यस्तो उच्चारण गरेर हलन्त लागेका अक्षरहरूको उच्चारण हुन्छ। यसलाई आधा अक्षर भनिन्छ। यो हलन्त अक्षरहरू स्वर वर्णमा लाग्दैन, व्यञ्जन वर्णमा मात्र लाग्ने गर्दछन्। जस्तै यहाँ म आकर आदि न छ एकर मान्छे, क छटौकर क आदि क छटौकर र कुकुर, ह छटौकर न आदि छ हुन्छ, ज आदि व ओकर त छटाइकर ज्योति। यसरी शब्दहरू बन्दछन्। अब हामी छोटा छोटा वाक्यहरू कसरी बनाउन सकिन्छ, शब्दहरू कसरी बनिन्छन् भन्ने सिक्दछौँ है त। नानी बाबुहरू, अब शब्द कसरी बन्छ भन्ने म नानी बाबुहरूलाई सिकाउँछु है त। क, कबाट क म ल कमल, कमलको फुल।
त्यस्तै कबाट क ल म कलम, कबाट कमल, कबाट कलम। अब अर्को ख, खबाट ख र आकर य ओकर खरायो। अर्को खबाट ख र बछटौकर ज आकर खरबुजा। खबाट खरायो, खबाट खरबुजा। अब हामी ग, गबाट के बन्छ त? गबाट ग म ल आकर गमला, फुल रोप्ने गमला। अर्को गबाट ग ध आकर गधा, भारी बोक्ने गधा। गबाट गमला, गबाट गधा। अब घबाट, घबाट घ अडबडाइकर घडी। घबाट घ न संयुक्त ट बढाइकर घन्टी। घबाट घडी, घबाट घन्टी। अब त्यसरी नै चबाट, च चबाट च र ओकर चरो। अर्को चबाट च म च आकर चमचा, खाना खाने चमचा। चबाट चरो, चबाट चमचा। छबाट, छबाट छ ह र आकर छहरा। अर्को छबाट छ ह आकर र बढाइकर छहारी, शीतल ताप्ने छहारी। यो पानी झर्ने छहरा। छबाट छहरा, छबाट छहारी। अब जबाट, जबाट ज र आकर य ओकर जरायो। अर्को जबाट ज अनुसार ग ल जङ्गल। जबाट जरायो, जबाट जङ्गल। अब झबाट, झबाट झ र न आकर झरना। अर्को झबाट झ ग ड आकर झगडा, पानी झर्ने झरना, साथीहरू झगडा, साथीहरूले गरेको झगडा। झबाट झरना, झबाट झगडा। नानीहरू, अब टबाट, टबाट ट म आकर ट र टमाटर। अर्को टबाट ट प र बढाइकर टपरी, पातको थाल जस्तो बनाएको टपरी। टबाट टमाटर, टबाट टपरी। अब हामी ठबाट, ठबाट ठ एकर क बढाइकर ठेकी, मोही पार्ने ठेकी। अब डबाट के बन्छ त? डबाट ड म र बडौकर डमरू। अर्को डबाट ड क आदि र रेप म बढाइकर डकर्मी।
डबाट डमरू, डबाट डकर्मी, घरहरू ढुङ्गा माटाको काम गर्ने मान्छे। अब ढबाट, ढबाट ढ क ढक। अर्को ढबाट ढ ल आकार छोटाउ दन्तेन छोटाउ कर ढलाउनु, रुखहरू ढलाउनु। ढक तराजुमा सामानहरू जोख्दाखेरि राख्ने ढक। ढबाट ढक, ढबाट ढलाउनु। अब तबाट, तबाट त र अनुसार ग तरङ्ग। अर्को तबाट त त आकार छोटाउ चन्द्रबिन्दु दन्तेन छोटाउ कर तताउनु। यो हावामा उड्ने तरङ्ग, यो खाना तताउनु। तबाट तरङ्ग, तबाट तताउनु। थ, थबाट थ र म स थरमस। थबाट थरमस। थबाट थ क आकार बढाई थकाई गल्नु थाक्नु। थबाट थरमस, थबाट थकाई। नानीहरू अब दबाट, दबाट द म आकार ह दमह बाजा बजाउने। अर्को दबाट द म क ल दमकल, आगो निभाउने दमकल। दबाट दमह, दबाट दमकल। धबाट, अब धबाट ध दन्ते न छोटाउकर धनु। अर्को धबाट ध दन्ते न छोटाइकर य धनियाँ। धबाट धनु, धबाट धनियाँ। अब नबाट, नबाट के बन्छ त? नबाट दन्ते न छोटाइकर ग छोटाउकर र ओकर निगुरो, सब्जी खाने निगुरो। अर्को नबाट न अङ्ग नङ, अमुलाको नङ। नबाट निगुरो, नबाट नङ। नानी बाबुहरू अब पबाट, पबाट के बन्छ त? पबाट प र एकार वा परेवा। अर्को पबाट प र बढाइकर परी, परी भनेको अप्सरा। पबाट परेवा, पबाट परी। अब फबाट, फबाट फलफुल, फ ल फ बढाउकर ल फलफुल। अर्को फबाट फ दन्ते स ल फसल, फसल भनेको खेती बारी, खेतीबारीलाई फसल भनिन्छ। फबाट फलफुल, फबाट फसल। अब बबाट, बबाट के भन्छ त? बबाट ब ग र बगर, पानी बिनाको सुक्खा ठाउँ। अर्को बबाट ब द आकार म बदाम, खाने बदाम। बबाट बगर, बबाट बदम। भबाट, भबाट भ र छटैकर या आकार भरिया, भारी बोक्ने भरिया। अर्को भबाट भ र बढाइकर भरी, भ रे दन्ते न छटाउकर भर्नु, भरी बनाउनु, भर्नु। भबाट भरिया, भबाट भर्नु। अब हामी मबाट के हुन्छ त? मबाट म क ऐकर मकै। अर्को मबाट म य छटौकर र मयूर। मबाट मकै, मबाट मयूर। नानी बाबुहरू, अब यबाट य त छटैकर यति, जङ्गलमा बस्ने एक प्रकारको मान्छे जस्तो जङ्गली मान्छे। यबाट यज्ञ, यज्ञ, यज्ञ भनेको होमादि गर्ने, पूजापाठहरू गर्दाखेरि लगाइने यज्ञ। अब हामी रबाट के भन्छ? रबाट र अङ्ग रङ। अर्को रबाट र स गौकर लाकर रसगोला मिठाई। रबाट रङ, रबाट रसगोला। अब हामी लबाट के भन्छ? लबाट ल ह राकर लहरा, जङ्गलमा पलाउने लहरा। अर्को लबाट ल दन्त्य स छटौकर न लसुन, सब्जीमा खाने लसुन। लबाट लहरा, लबाट लसुन। अब वबाट के भन्छ? वबाट व क बडाइकर ल वकिल, मामला मुद्दा अदालतमा लड्ने वकिल। अर्को वाबाट व न वन जङ्गल, हरियो वन जङ्गल। वाबाट वकिल, वाबाट वन। अब तालवेश, तालवेशबाट के भन्छ? तालवेशबाट तालवेश अनुस्वार ख शङ्ख। अर्कोबाट अर्को सबाट स तालवेश र ण आकर आदि रे ण आकर रे थबडाइकर शरणार्थी। सबाट शङ्ख, सबाट शरणार्थी। अब अर्को मर्देश, मर्देशबाट स मर्देश आदि ड क ओकर ण षट्कोण। यो सबाट षट्कोण बन्छ। सबाट षट्कोण बनाऊ ज्ञानी हो। षट्कोणी छवटा कुना भएको षट्कोण बन्छ। अब दन्तेश, दन्तेशबाट के बन्छ? दन्तेशबाट स अनुसार स आकर र संसार पृथ्वी। अर्को दन्तेशबाट स य प त्रबडाइकर सयपत्री फुल। सबाट संसार, सबाट सयपत्री। अब हबाट के भन्छ त? हबाट हरियो, हबाट हरियो।
ह र छटाइकर यौकर हरियो। अर्को हबाट ह दन्त्य न छटौकर म आकर न हनुमान। हबाट हरियो, हबाट हनुमान। अब क्ष, क्षबाट के बन्छ त? क्षबाट छ एकर त्रा बढाइकर छेत्री। क्षबाट छेत्री जान्छ रणमा। नानीहरू, अब त्रबाट के बन्छ? त्रबाट त्र छटाइकर तालबेस छटौकर ल त्रिशूल। त्रबाट त्रिशूल बन्छ। शिवजीले बोक्दछन्। साथीहरू, नानीहरू, अब हामी व्यञ्जन वर्णको अन्तिम वर्ण ज्ञा। ज्ञाबाट के बन्छ? ज्ञाबाट ज्ञानी बन्नुपर्छ। ज्ञा आकर नबढाइकर ज्ञानी। ज्ञाबाट ज्ञानी बन्नु पर्दछ। ज्ञाबाट ज्ञानी बन्नुपर्छ। बुद्ध जस्तै ज्ञानी हुनुपर्छ। नानीहरू, अब हामी स्वर वर्णको पहिलो वर्ण अबाट अ म छटाइकर लौकर अमिलो। यहाँ अमिलाका दाना फलेका छन्। अर्को अबाट अ च आकर र अचार। अबाट अमिलो, अबाट अचार। अब आबाट आमा। यहाँ नानी, सानो नानी लिएर बसेकी छिन्। अर्को आबाट अ आकर चन्द्रबिन्दु प आँप। अबाट आमा, अबाट आँप। अब ईबाट के बन्छ त? ईबाट छोटाई ससन्जुक कबडौकर स इस्कुस, सब्जी खाने। ईबाट इस्कुस सब्जी खाउँला। ईबाट इस्कुस बन्छ। अर्को ईबाट अर्को ई बढाई। बढाइबाट के बन्छ त? बढाई तालबेस संजुक व र ईश्वर। बढाइबाट ईश्वर बन्छ। ईश्वर भगवान। ईबाट ईश्वर पुज्न जाउँला। ईबाट ईश्वर बन्दछ। अब उ, उबाट के बन्छ त? उबाट उकालो, उ छोटा उ क आकार लौकर उकालो, उकालो बाटो बन्छ। अर्को उबाट छोटा उ ख छोटौकर उखु। उबाट उकालो, उबाट उखु। अब अर्को उ आयो बडाउ। अर्को उबाट धागो, उनीको धागो, उबाट उन, उबाट उनीको धागो। अर्को उबाट उन, यो उनबाट यो धागो बन्दछ। उबाट उनीको धागो बन्दछ, उबाट उन बन्छ। नानी बाबुहरू, अब री, रीबाट ऋतु। ऋतु छवटा हुन्छन्। यो वसन्त ऋतुमा यसरी फुल फुल्छ। अर्को रीबाट ऋषि, ज्ञानी तपस्वी ऋषि बन्छ। रीबाट ऋतु, रीबाट ऋषि। अब ए, एबाट एउटा, ए उट आकार एउटा, यहाँ एउटा भैँसी उभिरहेको छ। अर्को एबाट एक, एक दुई अङ्कहरू बन्दछन्। एबाट एउटा, एबाट एक दुई। अब नानीहरू, अब ऐ, ऐबाट के भन्छ? ऐबाट ऐ दन्ते स एकर ल छोटौकर ऐसेलु, खाने ऐसेलु। अर्को ऐबाट ऐ न आकर ऐना, हेर्ने ऐना। ऐबाट ऐसेलु, ऐबाट ऐना। अब हामी अन्तिम अन्तिममा आइपुग्यौँ नानी बाबुहरू। अब ओ, ओबाट अ ओकर ख त बढाइकर ओखती, दबाईहरू। अर्को ओबाट ओ अ ओकर ख ल बढाइकर ओखली, अचारहरू दबाईहरू कुट्ने ओखली भन्छ। ओबाट ओखती, ओबाट ओखली। नानी बाबुहरू, हामी स्वर वर्णको अन्तिम वर्णमा आइपुग्यौँ। अब औ, यो अन्तिम अक्षर हो स्वर वर्णको। अब औबाट अ औकर अनुसार ठ बढाइकर औँठी। अर्को औबाट अ औकर मर्देश ध छटाइकर औषधि, खाने दबाईहरू। औबाट औँठी, औबाट औषधि। नानी बाबुहरू, अब आजलाई यति नै हो। अब हाम्रो पाठ सकियो। फेरि अर्कोचोटि अर्को सामग्रीसँग म नानी बाबुहरूसँग भेट गर्छु। हवस् त, आजलाई धन्यवाद। नानीहरू, यो दिनै पछि पढ्नु अनि ज्ञानी हुनुपर्छ है।